5th October 2025. We started our journey from Kohalpur to, I don't know where will be our destination, but for the first we will go to Surkhet. Then we'll think and we'll see the weather. Then we'll continue our journey. It's, I think, 5:45, not clearly, semi-dark like dawn. Birds are crying, people are on the morning walk. We just leave Kohalpur and heading towards Surkhet.
Hello, hi, good morning, नमस्ते।
हामी कता जाँदैछौँ हजुर?
हामी अब आज बिहानैबाट हामी बिहान 5, 5:30 बजे कोहलपुरबाट अगाडि बढ्यौँ सुर्खेततर्फ। झिसमिसे उज्यालोमै भनौँ, अँध्यारै थियो, झिसमिसे उज्यालो चाहिँ अब यसलाई भन्छ, भर्खर उज्यालो हुँदैछ। हामी 25-30 किलोमिटर अगाडि आइसक्यौँ। अब हामी यहाँबाट सुर्खेत जान्छौँ। सुर्खेतबाट सायद हामी कालीकोट मानमासम्म पुग्छौँ। आजको गन्तव्य हाम्रो। बाटोको अवस्था सहज भयो भने हामी मानमा पुग्छौँ र हामी भोलि चाहिँ रारा पुग्ने प्लान हो हाम्रो। र हामी चाहिँ आफ्नै साधनमा छौँ अहिलेसम्म। मानमासम्म चाहिँ हामी आफ्नै साधनमा हुन्छौँ भन्ने एकदम पूर्ण अपेक्षा सहित हामी यात्रा गरिरहेछौँ। यात्रा रमणीय भइरहेछ, रमाइलो भइरहेछ। बाटो अहिलेसम्मको अवस्थामा सहजै थियो। हामीले यात्रा प्रारम्भ गरेदेखि अहिलेसम्म सहज थियो। हामी हिजो चाहिँ मानमा पुग्नुपर्ने, हिजो चाहिँ हामीले कोहलपुरमा अलिअलि पानी परेको हुनाले अब देशैभरि चाहिँ पानीका कारणले, वर्षाका कारणले ठुलो चाहिँ बाढी पहिरोको जोखिम भनेर चाहिँ राज्यले हाई एलर्ट गरेको हुनाले अनि फेरि अब पहाडी बाटो जानु छ, आज एक दिन होल्ड गरौँ, के हुन्छ अवस्था हेरौँ भनेको। खासै यतातिर पानी परेको अवस्था छैन, त्यो भएको हुनाले अनि रारामा पनि हामीलाई फोन गर्दाखेरि ठिक छ, मौसम क्लियर छ, आउनेहरू आइरहनु भएको छ, ठिक छ, राम्रो छ भन्ने कुरा भएपछि आज हामी चाहिँ फेरि यात्रालाई फेरि टु बी कन्टिन्यू गऱ्यौँ।
हेलो,
हेलो,
निन्द्रा लागिरहेछ हजुरलाई कि के भइरहेछ?
अलिअलि
हो ल, अब हामी सुर्खेत हिँड्दैछौँ होइन त हजुर?
हजुर।
बाटोमा चराचुरुङ्गी यसरी हेर्दै
यो पाङ्गे सिमल भन्ने रहेछ 65 किलोमिटर, सुर्खेत चाहिँ 61 किलोमिटर। अब यो चाहिँ अलि चाहिँ यो कुहिरो नहुने हो भने यहाँ एकदम क्लियर, एकदम चाहिँ तलसम्मको दृश्य देखिन्थ्यो, रमणीय दृश्य। अब कुहिरोको कारणले खासै केही देखिएको छैन। ठिक छ, कुहिरो इन्जोय गरेर त्योभन्दा नि आजको बिहानको चाहिँ शान्त वातावरणमा एकदम आनन्द आइरहेछ, भजन सुन्दै हामी एकदम
हामी कुहिरो इन्जोय गरिरहेछौँ। अब चाहिँ हामी छिन्चुमा रोकिएर यसो चिया नास्ता खाएर अगाडि लाग्यौँ सुर्खेततिर। सुर्खेत लानको लागि ठ्याक्क छिन्चु बजार कटेर अगाडि लाग्यौँ।
कर्णाली नदी तरेर अनि त्यसपछि सुर्खेत सरेर। हेलो,
के हुँदैछ?
केही नै लोकेसन हेरेको, बट टाढा रहेछ भनेर।
कति रहेछ त?
6 घन्टा 173 किलोमिटर।
हजुर कता आइपुग्यो?
हामी छिन्चु कटेर अगाडि आइपुग्यौँ। अब यो भेरी नदी क्रस गर्दैछौँ। अघि हामीले कर्णाली कर्णाली भन्यौँ, म पनि झुकिरहेको छु, कर्णाली होइन भेरी नदी क्रस गर्छौँ अब हामी।
माइन्डमा कर्णालीको भूत सवार।
कर्णाली पुगेर आएको, उता चिसापानी पुगेर आएको, अनि कर्णाली कर्णाली भन्ने आयो। अब चाहिँ हामी ठ्याक्क चाहिँ भेरीको यो पुल क्रस गरेर अनि पारी सुर्खेत जान्छौँ। सुर्खेतबाट चाहिँ हामी फेरि कालीकोट जान्छौँ। कालीकोट
पानी एउटै मात्र रहेछ हजुर। ल
फेरि नदी ठुलो छ।
गाडीबाट नदेखेको रहेछ, यति पुलको माथि आसेट हुनै बिर्सेछ। वीरेन्द्रनगर नगरपालिका प्रवेश गऱ्यौँ है हामी।
हामी चाहिँ अहिले सुर्खेत बजार क्रस गऱ्यौँ। अब यो चाहिँ जुम्ली रोडमा हिँडिरहेछौँ। यो जुम्ला जाने बाटो। यहाँ बिचबाट कताबाट चाहिँ हामी फेरि यता रारा जाने बाटो मोडिन्छ अरे, ठ्याक्कै चाहिँ थाहा छैन। अब हिँड्दैछौँ। बाटो एकदम एवान बाटो रहेछ। कहाँसम्म हो यो चाहिँ हाइवे, एकदम एवान हाइवे छ।
त्यो मान्छेको कस्तो नम्बर लिन पर्ने रहेछ। अब हामी चाहिँ
हामी अब यो जुम्ली रोड अघि चाहिँ फिलिली चाहिँ हाइवे जस्तो चाहिँ एकदम ठुलो बाटो थियो। अब यो सानो बाटो टर्निङ एकदम धेरै। यहाँ देखाउनु म्यापमा
यस्तो छ कि यस्तो बाटो जान लागिरहेको छौँ अहिले चाहिँ।
जाँदैछौँ। यहाँबाट चाहिँ यता कालीकोटको र मुगुको सिमाना नागमा भन्ने ठाउँसम्मको लागि अहिले प्लान गरिरहेको छौँ। त्यहाँबाट अगाडि, अब त्यहाँबाट अगाडि त आज भ्याउँदैन भ्याउँदैन,
त्यहाँसम्मै पनि भ्याइन्छ कि भ्याइन्न थाहा छैन, बाटो कस्तो छ कस्तो छ।
त्यहाँसम्म चाहिँ आज पुगिन्छ कि भन्ने सोच हो। त्यहाँ पुग्यो भने भोलि चाहिँ रारा पुगिन्छ, अनि भोलि राति चाहिँ रारामै बसिन्छ र पर्सि बिहानै सनराइज हेरेर रारामा अनि फर्किन्छ भन्ने योजनाका साथ हामी अगाडि बढिरहेछौँ गाइज। अहिलेलाई
अब योजना सफल बनाउन हामी कम्मर कसेर लागिरहेको छौँ।
कसरी लागेको छौँ। अहिलेसम्मलाई बाटो राम्रो छ, साँघुरो छ तर।
पहाडी बाटो यत्तिको राम्रो भन्नुपर्छ।
हेलो गाइज, हामी चाहिँ यो अब के अरे दैलेख जाँदैछौँ। यो दैलेख सुर्खेतबाट दैलेख जाने बाटोको यो बिचमा छौँ अहिले। यहाँ चाहिँ टोयलेट ब्रेक गरेको एकछिन। यस्तो सानो बाटो रहेछ, बाटो चाहिँ पिच छ तर एकदम धेरै टर्निङ छ अनि बाटो एकदमै साँघुरो छ अनि टर्निङ चाहिँ एकदम म्याक्सिमम छ, तर बाटो राम्रो छ। अहिलेसम्मको अवस्थामा हामी सरर आइरहेछौँ। यस्तो छ है गाइज। अब योभन्दा अगाडिको अपडेट फेरि आउँछ। उता अगाडि
के भन्नु छ कि थाकिसक्यो हजुर।
केही छैन हजुर, हामी यस्तो बाटो हिँडिरहेछौँ। यो धागो चाहिँ बुजुल्टेको जस्तो बाटो छ,
बोल्न थाल्यो भने अगाडि हेर्नुपर्छ।
अगाडि हेर्नुपर्छ। अहिले चाहिँ हामी ओह्रालो झरिरहेछौँ। अघि उकालो उक्ल्यौँ, यो ठुलो पहरा छ, पहरामा चढ्यौँ, फेरि ओर्ल्यौँ, अब ओर्लिँदैछौँ।
यस्ता डाँडा कतिवटा काटेर पुग्ने हो। दुईटा रिभर मिसिँदो रहेछ त्यहाँ, कुन कुन होला है? औस्ट
लोहोरे खोला पुल, यो चाहिँ लोहोरे, उतापट्टि कर्णाली होला सायद।
लोहोरे, यो लोहोरे खोला पुल।
यतापट्टि चाहिँ देखाइदियो न।
अब उता चाहिँ लोहोरे रहेछ। We don't know कति सफा हो के पानी गएर छप्लङ्गै हात फालाउनु जस्तो सफा पानी।
दुल्लु नगरपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत छ।
ल दुल्लु नगरपालिका आयो है गाइस, दुल्लु नगरपालिका बल्ल आयो दुल्लु।
यसले युटर्न लियो भन्छ यार, गलत बाटो त आएनौँ नि।
बाबा मिलेन, बाबा मिलेन बाटो।
यो बाटोभन्दा अन्तको कुरा गर्दाखेरि बाटो अघिसम्म जति सजिलो थियो नि गाइज, अब चाहिँ एकदमै डाउन टुवार्ड्स पनि छ अनि फेरि त्यो अपवार्ड्स पनि छ।
डाइभर्ट हुन्छ कि।
अनि यो बाटो चाहिँ पिच बिग्रिएर कच्ची भएको बाटो, स्लिपरी टाइप।
यो डाँडो चाहिँ स्वाट्टै ओह्रालो रहेछ क्या, 2 मिनटमा डाँडोको तल आइपुग्यो।
अब यो जसरी चाहिँ हामी तल झऱ्यौँ फेरि त्यसरी नै उक्लिनु पर्ने छ। त्यो हिसाबले अलिकति अप्ठ्यारो चाहिँ रहेछ यहाँनिर। माथिसम्म चाहिँ बाटोको जुन सहजता थियो, बाटो साँघुरो भइकन पनि यता आएर चाहिँ अलि अप्ठ्यारो फिल भइरहेको अहिले चाहिँ। हुन त अब यो पहिलोचोटि आएको भएर कता कता घर त्यत्रो गाडी गयो, यहाँ कसरी हुन्छ, ओर्लिएर धकाउनुपर्छ।
यो चाहिँ कुन खोला हो कुन खोला हो थाहा छैन गाइज।
खाना पाइन्छ कि
पादुका खोला दैलेख रहेछ, सोधौँ न भन्नु खाना पाइन्छ कि।
छैन?
पादुका खोला दैलेख रहेछ, यो पादुका खोला रहेछ।
हामी बाटो चाहिँ सही बाटोमा रहेछौँ, तर नेट अझै टिपेन। मानमा यहाँबाट अझै पनि छ, टाढै छ। हामी यही तिरैतिर खोलाको तिरैतिर जाने हो मानमासम्मै।
कहाँ हाइटमा जानु परेन?
यी कर्णालीको स्रोत पछ्याउँदै जाने हो कि त्यसो अब हाइट छैन, अब
अनि हाइट छैन भनेको उकालो हामी त किन नहुने, उकालो उक्लिनु पऱ्यो नि हामी भर्खर।
उकालो छ। यहाँबाट अहिले हामी अझै आधा बाटो जति बाटो आयौँ त्यति बाटो जति सिधै जानुपर्छ। सिधा भन्नाले यही उकालो चढ्नुपर्छ, त्यसपछि त अझै ठाडो उकालो।
छैन ठाउँ
यस्तै यस्तैमा खाने होला नि यतातिर।
रेडी भए पो खान्छ त। बल्ल भोकै लागेन मलाई पनि एकदम। हामी यो दैलेखको तालेतेडा भन्ने ठाउँमा छौँ अहिले। अब यहाँ खाना खाने तयारी गर्दैछौँ। यहाँ खाना खाएर हामी अनि अगाडि बढ्छौँ। सबैलाई रुवा लाग्यो, दही नखाने, दही
हजुर सबैजना हामी रुगा लागिरहेको छौँ कि दही नराखेको।
खाना तयार हुँदैछ। हामी चाहिँ अब यो दैलेखको यो के पादो गोला हो कि के भन्थ्यो कि बिर्सेँ मैले, त्यहाँ खाना खाएर अब अगाडि बढ्यौँ। अब यहाँबाट चाहिँ अलि बाटो अलि राम्रो हो कि भन्ने कुरा आयो, अघिको भन्दा अलि राम्रो छ भन्ने कुरा आयो।
पाते लडा हो कि के लेखेछ त्यहाँ?
पातेलडा त्यहाँबाट खाना, भेज खाना ठिकै थियो, राम्रै थियो। 250 रुपियाँ पर प्लेट।
खाना थियो, एउटा चटनी थियो, एउटा तरकारी थियो, साग थियो, दाल थियो।
दुईवटा साग थियो, सब्जी थियो, दाल थियो होइन। दही सोध्नु भएको थियो, दही खाइएन, रुगा लागेको थियो। यस त्योभन्दा नि आत्मीय चाहिँ वातावरणमा चाहिँ खाना खाइयो। अब यहाँबाट अगाडि लाग्दैछौँ। अब टालाटोली बाटोली बाटो अब अहिलेसम्मलाई बाटो त्यहाँ सोधी खोजी गर्दा पनि अब त्यो तपाईँहरू कच्ची बाटो चाहिँ आइसक्नुभयो, अब राम्रै बाटो छ भन्ने कुरा आयो। त्यो हिसाबले अब आशा गरौँ अब राम्रै बाटो गइन्छ। र हामी यो तल चाहिँ कर्णाली रिभर छ, हामी त्यो तिरैतिर कर्णाली रिभर, यो यसको लेफ्ट साइडमा हामी कर्णाली रिभर छ, त्यो कर्णाली रिभरलाई देब्रे पारेर हामी हिँडिरहेको छौँ। यो चाहिँ कर्णाली हाइवे।
देखेकै छैन, त्यसै कर्णाली बगिरहनु भएको भनेर हुन्छ।
यसरी पहना पहरै हिँडिरहेको छौँ।
ए
अहिले चाहिँ बाटो एवान देखिरहेको छ। यो पुरानो घरहरू यस्तो छ यहाँ। यो एउटा खोला रहेछ, यो खोला हो कि नदी हो, हामी तर्दैछौँ।
सानो बजाउनु भाइ, अर्ग्यानिक कर्णाली, कर्णाली प्रदेश भन्ने छ। यो के रहेछ?
होला गएर कर्णालीमा मिसिनु
यो गएर त्यहाँ कर्णालीमा मिस्यो, तर यो खोलाको नाम चाहिँ के थियो थाहा भएन। 8 विश्व नगरपालिकामा यहाँहरूलाई स्वागत छ।
8 दिशा
अब कता जाने भनेर सोध्नुपर्छ। पुरानो बजार जस्तो छ हेर्दाखेरि।
राजकोट भन्ने ठाउँ
होइन, राजकोट भने त उता हो।
दुनी
राजकोट होटल दुबीनगर,
बगर दुनी बगर
दुबीनगर दैलेख।
पुरानो बजार जस्तो छ।
तैँले चाहिँ किन नबनाएको थिएस पुरै भिडियो?
चार्जको चार्ज हो।
ए हजुर, कर्णाली नदी आयो। कर्णाली नदी धेरै यहाँसम्म आइयो। मौसम चाहिँ सफा छ, बाटो चाहिँ त्यस्तै त्यस्तै हो। यतातिरको एरियाको लागि not bad, यो हुनु भनेको एकदमै राम्रो हो। बाटो मान्छेको जहिले पनि एक्सपेक्टेसन रियालिटीभन्दा हाई हुन्छ नि त, त्यही भएर हो। त्यहाँनिर अघि एउटा पेट्रोल पम्प भेटेको थियो बल्ल बल्ल, तर त्यो पेट्रोल पम्पमा पेट्रोल छैन भनेर भन्नुभयो। अब अगाडि भेटेला कि भन्ने आश छ हामीलाई। यहाँ चाहिँ डिजेल मात्रै छ अरे, पेट्रोल छैन अरे। अब यस्तो छ यहाँ बाटोको अवस्था। त्यो टालो हालेर पुरै गाडी त्यहीँ जाने हो कि भन्ने सोचेको छु। यहाँ गाडी त्यही पारै देखिएको डाँडामा गाउँमा जाने हो कि भन्ने सोचिरहेको छु। मानमा अब 25 किलोमिटर छ। बाटो चाहिँ ठिक ठिक जस्तो मात्रै छ।
गाह्रो छ गाइज, गाह्रो। बिहान 5 बजीदेखि ड्राइभ गरेको, नन स्टप ड्राइभ गरिरहेको छु। बाटोको हालत यस्तो छ अहिले फेरि अलिकति राम्रो बाटो आयो, नत्र बाटो सानो गाडीको लागि त्यति सहज त होइन, होइन बाइकको लागि र अरू फोर विलरको लागि ठिकै हो बाटो, तर साँघुरो छ अनि एकदम टर्निङ अनि उकालो ओह्रालो एकदम धेरै छ। अनि स्पिड चलाउन पाइँदैन, 20, 25, 15को स्पिडमा चलायो। 50 किलोमिटर हिँड्नलाई 2 घन्टा 3 घन्टा लाग्छ। अवस्था यस्तो छ। अझै पनि हामी मानमा पुगेको छैन। म्यानमा हो कि मानमा हो, कालीकोटको सदरमुकाम हो के अरे सायद।
मानमा
त्यहाँसम्म पुगौँ भने हो। त्यहाँबाट चाहिँ अगाडि नागमा भन्ने चाहिँ जुम्लाको एउटा सिटी हो, त्यहाँबाट चाहिँ हामी रारातिर लाग्ने भन्ने हो अहिलेसम्मको हामीले थाहा पाएको डाइरेक्सन अनुसार। अब मानमा पुग्न चाहिँ अझै एक घन्टा पुरा लाग्छ, 25 किलोमिटर छ।
तर अर्को त्यो अर्को ठाउँबाट पनि जाने भनेको
अब त्यहाँबाट नागमा पुग्न चाहिँ अर्को 2-3 घन्टा लाग्छ होला, अब भ्याइन्छ भ्याइँदैन थाहा छैन।
हेरौँ, अब जाँदैछौँ। नागमा पुग्न पाए चाहिँ भोलि रारा भोलि नै घुमेर भ्याएर बेलुकासम्म घुमेर अनि पर्सि बिहान बिहानै उठेर निक्लिन भ्याइन्थ्यो राराबाट। आज नागमा बस्न पाए भन्ने प्लान हो। हेरौँ समयले, परिस्थितिले, बाटोले कतिको साथ दिन्छ।
मौसमले
मौसम त ठिक छ, मौसम त
अहिलेसम्म त साथ दिइरहेछ। बाटो केही देखेको बाटो छैन, यो पहिरो मात्रै हो।
बाइक बस है त्यतै। हामी यति बेला अब यो कालीकोटको मानमा सदरमुकाम नजिक नजिक छौँ। बिहान 5 बजेदेखि from Kohalpur we start our journey. So we are feeling so tired and taking a short break. Here is a small water, not small, it is big waterfall. अनि हामी यहाँ चाहिँ थोरै रिफ्रेस पनि हुने ए गरेर हौँ। हाम्रो निसान म्याग्नाइटले हामीलाई साथ दिइरहेको छ अहिलेसम्मलाई। निसान म्याग्नाइटलाई धन्यवाद। बनाउ न, जुम गर।
जुम गर्छु इन्द्रेणी देखिया छ गाइस।
यहाँ गजबको माथि झरना रहेछ, झरनाको तल यस्तो गजबको इन्द्रेणी देखिरहेछ,
क्यामेरामा कतिको क्याप्चर गरेको छ नि, यहाँ चाहिँ एकदम गजबको देखिया।
नजिकसम्म पनि देखेको है।
हुन्छ,
ल भइरहेको त।
हिँड्छु न।
औ यता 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 मतिर यस्तो बेकुब नै।
यस्तो फेरि बनाऊ पनि भन्छ, के गर्नु।
पछाडि क्रिस चाहिँ के गरेर बस्यो खास?
के नि गरे
तेरो काम चाहिँ के हो?
के गर्नु पर्यो त?
होइन यस्तो एडभेन्चर सामान गरेपछि त भिडियो खिचौँ खिचौँ लाग्दा।
म पनि खिचिरहेको भनेर हो त।
खोला रहेछ।
कर्णालीको तुलनामा सानो भएको, ठुलोको ठुलै हो नि।
रिजर्भ आएर जस्तो यो पनि हामी पनि उतै जान लागेको भन्थ्यो, यो के चाहिँ
यो हो र अघि हामीले सोधे।
हो उयो ड्राइभरै
ए होला नि त, फोटोसोटो खिच्न त
त्यही हो जस्तो लाग्यो। रोक्यो होला नि।
किन त्यसो ट्याँ गरे पछाडि गाडीले।
कसले ओह्रालोमा कहाँ जानु पर्यो त?
कहाँ बाटो?
सबै ओल्छे हुँदै पल्छौँ यस्तै छ, कति खिच्ने। वहाँबाट आउँदैदेखि डेन्जर डेन्जर त डेन्जर छ बाटो चाहिँ।
मुस्ताङ जाने बाटो धेरै सजिलो
होला होला। मुस्ताङ जाने बाटो धेरै सजिलो त होइन, गाडी चाहिँ त्यो अर्को भएर अलिअलि जस्तो लाग्यो मलाई। बाटो त त्यहाँ जाने नि यस्तै हो, पुरै दामी
होइन, मुस्ताङ योभन्दा सजिलो छ।
चाहिँ ढुङ्गा आजकल खालि भिडियो खिच्दा यो आउँछ भने यो गाडीको चाहिँ त्यो अगाडिको टुङ्गो लामो भएर बाटो नै देखिँदैन। बाटो नदेखिकन त्यो गाडीकै भएको हुन्छ क्या। अनि बाटो त्यो गऱ्यो भने देखायो भने यति आउँछ, के भएको यस्तो? उकालोमा कहाँ एसी लगाएको बुढो झन्। पढेपछि त ठाडै हुन्छ नि त्यो। मैले हिजो सुर्खेत अनि त्यसपछि यसको हाइट कति छ भन्दाखेरि यो ठाडै उकालो पो थियो नि।
सुर्खेत र यसको हाइट हेर्दा थाहा हुँदैन थाहा हुँदैन
1000 मिटर, 1000 मिटर उक्लिनु पऱ्यो किन थाहा हुनु त नि।
होइन। हामी त कति ओर्लेर कति उक्लेर गरेर आएको धेरै खाल्टोमा आएर नि फेरि उक्लेछौँ नि त। सुर्खेत भन्दा पनि धेरै तल आएर अनि उक्लेछौँ कि, त्यही भएर यस्तो भयो।
यहाँबाट माथि नै यस्तै हाइट हुन्छ कि भने हामी फेरि अर्को 1000 मिटर जानुपर्छ नि त।
यहाँभन्दा माथि त नहोला विचारमा। साइड दिएको थियो त्यहाँ। हामी अहिले यो कालीकोट आइपुग्यौँ, तर यो तल त्यहाँ देखिएछ तल तलको बाटो, यो बाटोबाट माथि पुरै हाइट चढेर आउनुपर्ने छ। बहुत गाह्रो भयो माथिसम्म आइपुग्न। भनेको बाटो चाहिँ यो बर्खाको कारणले चाहिँ ठाउँ ठाउँमा चाहिँ पिचहरू बिग्रिएर अनि ढुङ्गाहरू निक्लेको, त्यस्तो ठाउँमा चाहिँ एकदमै गाह्रो भयो, मुस्किलले आइपुग्यो माथि। तर भिरमा रहेछ बजार, म्यानमा बजार चाहिँ यस्तो छ। अब यहाँबाट अगाडि जान सक्ने अवस्था के छ? पेट्रोल छैन फेरि गाडीमा, पेट्रोल पाउने हो कि होइन, समस्या पो परिरहेछ, यस्तो छ।
एटलिस्ट गाडी चाहिँ पार्किङ गरियो एउटा होटलमा, बल्ल बल्ल एउटा भित्र कम्पाउन्डमा लिएर गएर। अब यहाँबाट दुईवटा अप्सन बाँकी रह्यो। एउटा यो जुम्ला जाने बस जाँदो रहेछ यहाँबाट, सानो बस, त्यो बस चढेर नागमासम्म जाने र नागमा गएर बस्ने। अर्को भनेको अब वहीँ मुगु जाने नै स्कर्पियो बुकिङ गर्ने। अब के गर्ने भनेर सल्लाह गर्दैछु। अलि बजारभन्दा अलिक तलको होटलमा ल्याएर पार्किङ गरेँ, त्यही भएर हिँडेर अगाडि जाँदैछु। त्यहाँ यहाँबाट चाहिँ म 50 किलोमिटर रे नागमा। त्यो लोकल बसले पनि 700 रुपियाँ लिँदो रहेछ एकजनाको। भनेपछि यो चाहिँ महँगो ठाउँ रहेछ गाइज। ल गाइज, यहाँ बिजोग रमाइलो भइरहेछ।
बिजोग रमाइलो भइरहेको छ यहाँ मानमा चोकमा 0 किलोमिटर।
यो कालीकोट मानमाको यो चोकमा बसेर बिजोग रमाइलो गरिरहेछौँ हामी। यहाँबाट
हामी यहाँ आइपुगेको चाहिँ 4 बजे नै हो, होइन? कति बजे आएको थियौँ हामी?
3:30तिर, 3:45मा।
3:30मा
ए अँ, 4 बजे।
अहिले जान्छ।
के आएको छ अरे? अहिले हिँड्छ अरे?
ल यहाँ स्कर्पियोको कुरा भइरहेछ अहिले, स्कर्पियोमा जाने सल्लाह भइरहेछ।
2 मिनट माग्नु भएको छ। को हो हामीसँग जाने मान्छे? गए भने
फाइनल्ली गाइज हामी चाहिँ अब स्कर्पियो अहिले कति 7 बज्न लाग्यो,
नाइट यात्रामा
3:30 बजेदेखि आएर मानमा बसेको। अनि गाडी लिएर जाने अगाडि ल्याउने आँट आएन, अनि गाडी यहीँ होटलमा राखियो। लोकल बस चढ्ने भनेको लोकल बस पनि 3टा गाडी चेन्ज गर्नुपर्ने रहेछ। अनि त्योभन्दा अब स्कर्पियो लिएर जाऊँ भन्दा भन्दा अनि अहिले 7 बज्यो। अब फाइनल्ली अब हामी चाहिँ मानमाबाट चाहिँ उता नागमासम्म जाँदैछौँ।
नागमासम्म
त्यहाँबाट आज नागमा बस्छौँ र भोलि रारा पुग्छौँ। त्यो चाहिँ अहिले एकदम यस्तो क्लियर जुन लागिरहेछ। अहिले बेलुकाको 7 बज्यो, हामी यात्रामा छौँ। यो मानमादेखि नागमासम्मको 50 किलोमिटर लगभग, 42 किलोमिटर।
42 किलोमिटर यात्रा कट्यो।
तर बाटो चाहिँ यस्तो छ। हामीलाई त्यहाँ पुग्नलाई अझै 2 घन्टा 2.5 घन्टा लाग्छ भन्ने कुरो छ। त्यो देखिएको बजार हो यो।
हजुर, बजार चाहिँ होइन, गाउँ चाहिँ देखिएको, त्योभन्दा तल अलि सानो बजार छ यसमा।
ए
अनि हाम्रो दाहिनेतिर चाहिँ तिला कर्णाली।
तिला कर्णाली। हामी त्यो मेन कर्णालीलाई छोडेर चाहिँ त्यो सहायक कर्णाली रहेछ अर्को, त्यो कर्णालीको तिरैतिर हामी मानव बजार आयौँ। अनि अहिले त्यसैको चाहिँ माथिबाट चाहिँ हामी अगाडि चाहिँ नागमा गइरहेछौँ। कस्तो गजबको जुन लागेको छ।
आउनु भएको छ फ्यामिली ल्याउँदाखेरि अब त्यहाँ बस्ने अनि कुनै कुनै पढ्ने मान्छे पनि आउनु भएको छ, बाहिरी गाउँबाट आउनु भएको, यो कालीकोटकै गाउँबाट आउनु भएको छ पढ्न कलेजहरूमा। त्यो हो। अरू त्यस्तो खासै चाहिँ
कालीकोटका त्यो मान्छेहरू अहिले पनि व्यापार बिजनेस गरिरहेछन् कि उनीहरू चाहिँ काठमाडौँ सिफ्ट भए, सुर्खेत सिफ्ट भए, नेपालगञ्ज सिफ्ट भए, यहाँबाट अन्त गए कि त्यही मान्छेहरू पनि पुर्ख्यौली अलि पहिलाका अलि राम्रा धनीमानी भन्ने मान्छेहरू पनि छन् कि उनीहरू चाहिँ सिफ्ट भइसके पढालेखा मान्छेहरू?
कालीकोटमा उनीहरू चाहिँ सिफ्ट भइसके है। अनि सुर्खेतमा हाम्रो त अब एकदम राजधानी कर्णाली प्रदेशको सुर्खेतमा एकदम चाप भइरहेछ।
हजुर
यहाँबाट गएर जस पहाडबाट जाने मान्छेहरू जो ती धनी मानिहरू चाहिँ काठमाडौँको अब जो कोहलपुर, सुर्खेत, नेपालगञ्जतिर राम्रो ठाउँतिर गइसक्नुभयो।
हजुर।
जो अहिले यहाँ व्यापार बिजनेस गरिरहनु भएको छ त्यो पछिल्लो जेनेरेसनका मान्छेहरूले अलि अब अहिले चाहिँ गरिरहनु भएको छ। जस पहिलाका धनी मानिहरू चाहिँ यहाँ कालीकोटमा बस्नुहुन्न।
ए त्यही मैले यसो घरहरू कालीकोटतिरको हेर्दाखेरि के पहिलादेखि त हामीले भन्दाखेरि त खस राज्यदेखि जुम्ला त धनी थियो होइन, अब जुम्ला जाने बाटो नै यही थियो भनेपछि त अनि यहाँका मान्छेहरू पनि व्यापार बिजनेस गर्थे।
हजुर हजुर गर्थे।
अनि गरेपछि त्यो बेलादेखिको मान्छेहरू
यसो घरहरू हेर्दा त अहिले पछाडि पछाडि बनेका जस्ता घरहरू मात्रै नयाँ नयाँ छन् होइन, पुरानो घरहरू त मात्रै जीविका गर्नलाई बनाएका जस्ता टाइपका छन्।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ नहुनु पर्ने। पहिला पहिलाका मान्छेहरूले त शौखिन पाराले घरहरू बनाउँथे नि त, त्यस्तो चाहिँ नदेखेर के।
हजुर हजुर। ए त्यो पहिला जो कमाउनु भयो भने, जस्तै मैले मेरै कुरा गरेँ भने मैले कमाएँ भने मैले अब अलि यहाँ गर्नुभन्दा ल मैले यहाँ घर लगाउनुभन्दा यहाँ 1 करोड खर्च गरेर घर लगाउनुभन्दा मैले 20 लाख रुपियाँ खर्च गरेर जमिन किनेँ भने 20-30 लाखको जमिन किनेँ भने 10-12 लाखमा घर बनाए मैले उतै सुखी जीवन जिउन सक्छु नि मैले।
हजुर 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 हो
यहाँ उत्पादन पनि छैन, खासै रोजगार छैन।
हजुर
हामीले तलबाटै आएको अनि सामानहरू खाने हो हामीले है, नुन तेल सबै खाद्यान्न अब कपडाहरू।
हजुर हजुर
त्यो भएर हामीले यहाँ लिएर खानुभन्दा त्यहाँ खान सजिन्छ, हामीले काम पनि पाउँछ भनेर त्यो हामी एकदम मिडिल क्लासकाहरू पनि हामीले त्यो सोच्ने हो।
हजुर हजुर
अब धनी सम्पन्नशाली त तिनीहरूलाई त्यसै पनि एसआरएम चाहियो हुन्छ, तिनीहरू त्यसै पनि गइहाल्छन्।
अँ ए
हजुर। अनि यदि तपाईँ कालीकोटभित्र आउनुभयो भने कालीकोट मान्व बजार छोडेर अथवा अहिले हामी जो हिँडिरहेछौँ यो रोडमा खायौँ भने हामी चाहिँ एकदम यहाँको लोकल नै खान्छौँ भएसम्म भन्नाले अब हुन्छ नि धेरै जसो लोकलमै प्रयोग हुन्छ।
हजुर अँ हजुर हजुर ए
गाउँतिर चाहिँ हामी लोकल नै खान्छौँ। अब त्यो रोड साइड भएको
फाइनल्ली हामी नागमा बजार आइपुग्यौँ। अहिले ठ्याक्कै कति बज्यो? 9 बज्यो। रातिको 9 बज्यो। हामी
पञ्चगसी छाया
यहाँ आइपुगेका छौँ। अब यहाँ हामीले एउटा होटल
यो होटल छायानाथ।
हो खाना पूजा अर्जन होटल नै त उनीहरू।
हजुर।
छायानाथ, यो होटलमा आज हामी बास बस्छौँ। हामी आइपुग्यौँ। है गाइस, आजलाई आजको हाम्रो गन्तव्य यहीँसम्म मात्रै हो। धन्यवाद। हाम्रो जन्तु जनार्दनहरू यहाँ चाहिँ गाडीबाट झर्दैछन्।
उयो
त्यो झोलाहरू निकाल। हामी यो छायानाथ होटलमा आयौँ। अब छायानाथ होटलमा विश्राम गर्छौँ। 9 बज्यो राति। गाइस, हाम्रो आजको बास, हाम्रो टुकी टुकी यस्तो छ।
जुत्ता चप्पल बाहिर राख्नु
कुटी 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 कुटीमा आजको अन्त मिठो स्मेल आयो।
कुटी भन्नु न, कस्तो टुकी हो, जुत्ता बाहिर राख्नु।
ट्रिपल बेड रहेछ तिनजनाको लागि, चट्ट लाएर आनन्द, एकदम मिठो स्मेल आयो। होटल छायानाथ यता जस आनन्द। यता बाहिर खोला छङ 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 आवाज आइरहेछ, म देखाउँछु। यस्तो गजब छ। आहा, अब यो रातिको दृश्य त अब कसै
राति नि हेर्नु कति दामी देख्छ।
What a beautiful. ल हेर्नुहोस् गाइस। आहा, यो चाहिँ के अरे, के कर्णाली रे?
तिमीलाई कर्णाली।
तिला कर्णालीको सहायक नदी। ल आज मैले हजुरहरूलाई यो चाहिँ एकदम अन्तिममा एकदम सुन्दर दृश्य अवलोकन गराएँ। ल आजलाई चाहिँ गुड नाइट। अब भोलि फेरि टु बी कन्टिन्यू। र ल, बाई।